समान हुनुहुन्थ्यो, तर परमेश्वर समान हुँदा त्यसलाई पक्रिराख्ने वस्तु जस्तो नठानेर आफूलाई मानव जस्तै दुःख पीडा भोग्नलाई आफूलाई कलवरी क्रुससम्म लान उहाँले होच्याउनु भयो। त्यही नै क्रिसमसको सन्देश हो, जो परमेश्वरको बराबरी भएर पनि मानव रूपमा मानव जस्तै बनेर उनीहरूलाई शिक्षा सिकाउन धरतीसम्म आउनुभयो। त्यही नै क्रिसमसको शुभकामना हो। रोमीको पुस्तक प्रेमको पुस्तक पनि भनिन्छ। पावल लेखेको रोमी 5:5, 6, 8सम्म हामीले पाँचदेखि पढ्यौँ भने आशाले कहिले निराशा गराउँदैन। हामी पापी छँदा नै, हामी अशक्त छँदा नै उहाँ कलवरी क्रुसमा ठिक समयमा जानुभयो, मृत्युबाट फेरि पनि बौरी उठ्नुभयो, विजय हुनुभयो, हाम्रो मूल्य तिरिदिनु भयो, हाम्रो पापको मूल्य उहाँद्वारा तिरियो। त्यही नै क्रिसमसको शुभकामना हो। किनकि रोमी 6:23 भन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको वरदान ख्रिस्ट येशू हाम्रो प्रभु अनन्त जीवन हुनुहुन्छ। उहाँलाई जसले हाम्रो हृदयमा जन्माउँछौँ, क्रिसमसलाई सोध्छौँ, प्रभुलाई जन्माउँछौँ, त्यही नै क्रिसमसको शुभ सन्देश हो र पापको ज्याला उहाँले हामीलाई तिरिदिनु भएको छ। यसको साथसाथै अब आउँदै गरेको नयाँ वर्ष, जसलाई एडी एनो डोमिनो भनिन्छ, येशू ख्रिस्टले इतिहासदेखि यो नयाँ वर्षदेखि सबै कुरा उहाँले ल्याउनु भएको छ। तपाईँहरू सबै यहाँ उपस्थित हुनुभयो, तपाईँहरूलाई क्रिसमसको आउँदै गरेको नयाँ वर्षको शुभकामना। परमेश्वर जसले प्राप्त गर्नुभएको छैन उहाँहरूले पनि साँच्चै उहाँलाई हृदयमा जन्म दिएर सभा सम्मेलन उत्सव उपहार गिफ्ट भन्दा पनि हृदयमा येशू ख्रिस्टलाई निमन्त्रणा दिएर उहाँलाई प्राप्त गर्न सकौँ। यही नै छ हाम्रो क्रिसमसको शुभकामना र नयाँ वर्ष फेरि आउँदै गरेको 2026 को शुभकामना।